सेवारो नमस्कार साथीहरु, स्वागत गर्न चाहन्छु तपाईहरुलाई आजको मेरो विशेष भ्लगमा, विशेष भिडियोमा। मैले एक छुट्टै विशेष भिडियो तयार पार्दैछु आज चाहिँ, किनभने आज चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि मासु रेडी बनाइरहेछौँ साथीहरु। हामी चाहिँ मासु पोलेर खाने सल्लाह भइरहेछ आज, पारिवारिक सल्लाह त्यस्तो खालको भएको छ साथीहरु। त्यही भएर मैले मासु रेडी बनाएको छु। अब यसलाई मैले मसलाहरू रेडी बनाएको छु, यसलाई मिसमास गर्ने तयारीमा छु साथीहरु। तपाईहरु चाहिँ हेर्दै गर्नुहोला। यस पछाडि म यसलाई एकछिन राख्छु, मिसमास गरेर एकछिन राख्छु, त्यस पछाडि अलिक समय राखेर त्यस पछाडि फेरि यसलाई पोल्न थाल्छु साथीहरु। सम्पूर्ण मेरो चाहिँ विवरणहरू तपाईहरुलाई, विवरण भने गतिविधिहरू तपाईहरुलाई मैले देखाउँदै जानेछु साथीहरु। हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरु। सम्पूर्ण नुन मसला सबै हालिसकेँ, अब यसलाई मोल्नु मात्रै बाँकी छ साथीहरु। ए पर लैजाऊ न, पिरोले छुन्छ। यो चाहिँ अब मोलमाल सुरु भयो प्रिय मित्रहरू। पर लैजाऊ, नानीको आँखामा पिरो पऱ्यो भने अहिले बिजोग हुन्छ है।
कैसा व्यक्ति र तु।
उयो गर त,
के गर्नु?
कराईमा चाहिँ तेल तताएर मेथी फुराउ त, त्यति गर गर श्रीमतीज्यू। यो अलिक मसिनो काट्नुपर्ने, ठुल्ठुलो भयो।
त्यत्तिकै ठिक छ।
यो सम्पूर्ण यहाँ चाहिँ मसलाहरू चाहिँ पसिसकेको छ साथीहरू। अब के चाहिँ मात्रै बाँकी छ भने तेल मजाले चाहिँ तताउने हो। तेल तताएर चाहिँ मेथी फुराउने, अनि त्यस पछाडि यहाँ हाल्ने, अनि यसलाई पनि मजाले फेरि पनि मोल्ने, अनि मोलेर एकछिन यसलाई राख्ने। एकछिन अब राख्नु चाहिँ जति धेरै बेर राख्यो उति राम्रो हुन्छ हुनलाई, तर अब हामीसँग समय छैन, त्यही भएर थोरै समय राख्ने अनि पोल्न थाल्ने साथीहरू। जतिको मिठो हुन्छ त्यतिकै खाने हो। मासु हो, मासु मिठो भइहाल्छ, नमिठो हुने भन्ने कुरा हुँदैन।
हिजो बिहान हगेदेखि नहगेर भात पनि खाएन हेर, त्यत्रो मिहिनेत गरेर त्यत्रो भात पकाएँ म त। अनि मलाई त्यसरी अप्ठ्यारो कसलाई हुन्छ हेर्नु।
साथीहरू अब चाहिँ म चाहिँ मासु पोल्न रेडी भइसकेँ साथीहरू। यहाँ चाहिँ हामीले आगो यसरी तयार बनाएको छौँ, अनि यहाँ भाँडामा चाहिँ मासु यसरी राखिएको छ, मेरिनेट गरिसकेको। अब यसलाई चाहिँ म यहाँ चट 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 हाल्छु पहिले, तपाईँहरू चाहिँ हेर्नु है त साथीहरू। यहाँ चाहिँ यसरी राखेपछि मन्द आगोमा चाहिँ बनाउनु पायो भने चाहिँ एकदम राम्रो हुन्छ, तर अब के गर्नु, यस धेरै टाइम लाग्छ, मन्द आगोमा बन्नै पाउँदैन, त्यसपछि राम्रै हुँदैन।
ठिकै छ साथीहरू, पहिलो चरणमा यति नै देख्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ पाक्दैछ, अलिकति डढेछ पनि यो यताको चाहिँ, यो चाहिँ अगाडिको हो, एकचोटि पल्टाइसकेको हो र यताको चाहिँ भर्खर हालेको हो। यता छेउको पिसहरू चाहिँ साथीहरू अझै निकै टाइम लाग्छ हामीलाई। आज अघि दिउँसोदेखि पोल्नु भनेको कस्तो मासु पोलेर सकिनु सकिनु लाग्यो साथीहरू। यो भाग चाहिँ लगभग पाकिसक्यो, यसलाई निकाल्दा हुन्छ। यो चाहिँ अलिक पछि हालेको, यो चाहिँ निकालिएको छैन र अघिको चाहिँ यहाँ राखेर यहाँ हटकेसमा राखिरहेको छु। अब यो एकैछिन पछाडि चाहिँ अब खानु सुरु हुन्छ साथीहरू। अब चाहिँ किनभने अब यो लास्टको चाहिँ बिस्तारै पाक्दै गर्छ साथीहरू। अब चाहिँ हाम्रो चाहिँ खानपिन सुरु हुन लाग्यो।
तपाईँ र मेरो अचार यहीँ छ।
यसमा हालेको छैन है, ठिक छ, यति हालौँ ल।
केही हालेको छैन त।
पहिले चाहिँ हामी मासु चाहिँ चाखौँ टिपेर, कस्तो चाहिँ हो त होइन। दामी भएछ, अलिक डढ्यो त्यही हो कुरो।
त्यतिको खासै डढेको छैन।
अचार खानै भयो त्यो तपाईँकै हो, त्यो नसकुन्जेलको
नानीलाई खुवाएको
आफै खाँदैन थोरै।
त्यो खासमा पोलेको त्यति नखुवाउनु पर्ने,
त्यही त उयो आफै खान्छ। अहिले त त्यो सेतो मासु खाँदैन क्या यसले,
के बच्चा त होइन, हामीले पनि नखानु पर्ने।
रातो मासु उयो गरेर दिनुपर्छ क्या यसलाई।
के हो क्वाक क्वाक गर्छ त।
अगाडि नै भाइ खाना
यत्रो
काटौँ भनेको नि मैले।
छुटाउँदै खान त्यतिकै।
के चल्दैन। गाउँ साथीहरूले के अरे एक धारले मासु खान्थ्यो अरे, त्यही भएर है।
मासु पोलेर खाइ पनि सक्यो, खाँदै गरेको तपाईँले देखिहाल्नु भयो। खाइसकेर पनि अब चाहिँ खाना खाने बेला हुन लाग्यो, किनभने रात निकै चिपिसक्यो। खानाको लागि मैले चाहिँ यहाँ साग गरिरहेको छु, ओल्साइरहेको छु भनौँ न, सागसँग खाना खाने भनेर। मासु निकै खाइयो, मासुले वाक्का दिक्का लगाइहाल्यो नि त धेरै खाएपछि त है। अब चाहिँ साग र दालसँग खाना खाने, अचार पनि छ, अचारसँग खाना खाने साथीहरू। र यतिकैमा म ब्लग चाहिँ अन्त्य गर्न चाहन्छु साथीहरू। अर्को दिन अर्को ब्लग लिएर पुनः उपस्थित हुनेछु भन्दै बिदा चाहन्छु। शुभरात्रि, सेवारो।